अक्सर हाम्रा देशका प्रधानमन्त्रीदेखि मन्त्रीहरूबीच सम्पत्ति लुकाउने प्रतिस्पर्धा हुने गर्दथ्यो, तर सम्भवतः इतिहासको पहिलो पटक प्रधानमन्त्री र मन्त्रीहरूबीच सम्पत्ति देखाउने प्रतिस्पर्धा चलिरहेको छ। हिजो अबेर बेलुका सार्वजनिक भएको सम्पत्ति विवरणले नेपालको राजनीतिक वृत्तमा सानोतिनो भूकम्प नै ल्याइदिएको छ। सामाजिक सञ्जालको कुरा छाडौँ, अहिले मेन स्ट्रिम मिडियाहरूकै हेडलाइन पहेँलोपुर देखियो मन्त्री परिषद, गोल्डेन सरकार भन्ने जस्ता आउन थालिरहेको छ। हुन पनि यो पटक प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरू लखपतिदेखि करोडपति मात्रै रहेछन्। सुन नभएको त कुनै मन्त्री नै रहेनछन्। सुनको मात्रै कुरा गर्ने हो भने प्रधानमन्त्री बालेन शाहसँग 190 तोला सुन, उद्योग मन्त्री गौरी कुमारीसँग 180 तोला सुन, गृहमन्त्री सुदन गुरुङसँग 89 तोला सुन, श्रम मन्त्री रामजी यादवसँग 80 तोला सुन, अर्थमन्त्री स्वर्णिम वाग्लेसँग 45 तोला सुन, भौतिक पूर्वाधार सुनील लम्साल मन्त्री सुनिल लम्सालसँग 30 तोला सुन, स्वास्थ्य मन्त्री निशा मेहतासँग 30 तोला सुन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलसँग 25 तोला सुन, शिक्षा मन्त्री सस्मित पोखरेलसँग 25 तोला सुन, परराष्ट्र मन्त्री शिशिर खनालसँग 22 तोला सुन, महिला बालबालिका मन्त्री सीता बादीसँग 18 तोला सुन, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठसँग 15 तोला सुन, कानुन मन्त्री सोभिता गौतमसँग 15 तोला सुन, पर्यटन मन्त्री खडगराज पौडेलसँग 11 तोला सुन, सञ्चार मन्त्री विक्रम तिमल सिंहासँग करिब 7 तोला सुन र कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीसँग 5 तोला सुन रहेछन्। बाँकी घर, जग्गा, सेयर, गाडी पनि प्राय सबैसँग रहेछन् नै। सम्पत्ति हुनु आफैमा अपराध होइन। दुःख र मेहनत गरेर लाखौँ करोडौँ मात्रै होइन, अर्बौँ खर्बौँको पनि सम्पत्ति जोड्न पाइन्छ, कमाउन पाइन्छ, तर त्यसको स्रोत चाहिँ पुष्टि हुनैपर्छ। त्यसैले अब सरकारले 46 देखि यताका सबै राजकीय पदमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्न बनाउन लागेको आयोगले सबैभन्दा पहिले अहिलेका मन्त्री पदमा रहेका प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सम्पत्ति छानबिन गरिनुपर्छ। त्यसपछि बल्ल अरूको सुरुवात गर्न सुहाउँछ। हुन त अहिले सार्वजनिक भएको विवरणमा प्राय जस्तो मन्त्रीहरूले आफ्नो स्रोत खुलाइसकेका छन्, तर यसरी खुलाइएको स्रोतलाई राज्यको सम्बन्धित निकायले भेरिफाई गरिसकेपछि मात्रै बल्ल त्यो प्रमाणित हुनेछ। रासोपा सरकारले यसरी सम्पत्ति सार्वजनिक गरेसँगै अहिले कतिले यसको प्रशंसा गरिरहेका छन् त कतिले आलोचना गरिरहेका छन्। रासोपा समर्थक तथा कति रासोपाकै सांसदहरूले आफ्ना दलका मन्त्रीहरू हिजोका जस्ता चप्पल पड्काएर राजनीतिमा छिर्ने अनि महल बनाएर निस्किने जस्ता नभई पहिले नै आत्मनिर्भर रहेको अनि इतिहासमा यतिको पारदर्शी मन्त्री परिषद पहिलो पटक भएको भनेर भनिरहेका छन्। उता आलोचकहरूले भने केही मन्त्रीहरूलाई बारबाडा फाउन्डेसनसँग जोडेर त केहीलाई केसँग जोडेर सम्पत्ति आर्जनको स्रोतसँग कनेक्सन बनाइरहेका छन्। तर न त समर्थक न त आलोचक, हामी जस्ता स्वतन्त्र नागरिकहरूले भने सम्पत्ति कमाउन पाइन्छ तर त्यसको स्रोत चाहिँ पुष्टि गर्न सक्नुपर्छ भनेर भनिरहेका छौँ। खैर, यो पटक सबै लखपतिदेखि करोडपति मन्त्रीहरू रहेछन्, त्यसैले आशा गरौँ पैसा कमाउने लोभमा मात्रै भ्रष्टाचार नगर्लान् कि। साथै यो सँगै विवरण हेर्दा अर्को एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। अहिले निर्वाचनमा जितेका 182 जना सबै रासोपाका सांसदहरू धनी छन् कि ती मध्येका धनी धनी व्यक्तिलाई छानेर मन्त्री बनाएको हो भन्ने। किनकि भर्खरै मात्रै बालेनको सिफारिसमा मन्त्री बनेका उद्योग मन्त्री गौरी कुमारी टप धनी मन्त्रीहरूको उच्च लिस्टमा देखिएको छ। उनको सुन मात्रै 180 तोला अनि जग्गा जमिन पनि प्रशस्त रहेको देखिएको छ। साथै उनी बालेन शाहको आफ्नै गाउँको पनि हुन्। पछिल्लो मन्त्री परिषदमा विस्तार गर्दै गर्दा बालेनले दुईजना मन्त्रीहरू थप गरेका थिए, जसमा उद्योग मन्त्री र श्रम मन्त्री थिए। यी दुवै मन्त्रीको विषयलाई लिएर सामाजिक सञ्जालमा बालेनको तरिकाको चर्को आलोचना पनि भइरहेको छ। खैर जे होस्, अहिलेसम्म सरकारले राम्रो कामहरू गरिरहेका छन्। आगामी दिनमा पनि यस्तै राम्रो कामलाई निरन्तरता दिइरहोस् भन्ने शुभकामना दिँदै सबै मन्त्रीहरूले आफ्नो सम्पत्तिको स्रोत पुष्टि गर्न सकोस्, यही हो हाम्रो कुरा। यदि सबैजनाले आफ्नो सम्पत्तिको स्रोत पुष्टि गर्न सक्छन् भने यसमा कसैले टाउको दुखाइराख्नुपर्ने जरुरी छैन, किनभने वैध तरिकाले सरकारलाई कर तिरेर सबै कुरा गरेर मजाले जसले पनि सम्पत्ति कमाउन पाइन्छ। तर यति धेरै सम्पत्ति कमाएपछि यो चाहिँ व्यक्तिगत प्यानमा होइन, विभिन्न अब कर तिरेको छ कि छैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र राज्यलाई राजस्व तिरेको, कर तिरेको छ भने चाहिँ यो सबै कुरा वैध हुन्छ र धनी मान्छेहरू मन्त्री बन्न पाइन्छ। तर हाम्रो जुन न्यारेटिभ एउटा जुन सोच छ कि पैसा कमायो भन्ने बित्तिकै चाहिँ त्यो व्यक्तिले चाहिँ भ्रष्टाचारै गरेको होला, गलतै गरेको होला भन्ने जुन सोच छ त्यो पनि सही होइन। धेरै केसमा हुनसक्छ, तर कतिले इमान्दार तरिकाले पनि आय आर्जन गर्न सक्छ। र खास गरिकन प्रधानमन्त्री बालेन शाहको यो सुन बाहेक अरू सम्पत्तिको स्रोत चाहिँ सामाजिक सञ्जाल भनेर खुलाइएको छ। बालेनको जुन ब्याङ्क ब्यालेन्सहरू छ त्यो चाहिँ फेसबुक, युट्युब, टिकटकबाट आएको भनेर भनिएको छ। र खास गरिकन बालेनको हकमा त आउँछ पनि, किनभने सामाजिक सञ्जाल हामीले पनि चलाइरहेका छौँ, सामाजिक सञ्जालबाट राम्रो कमाइ गर्न सक्छ र बालेन जस्तो त्यति धेरै रिच आउने, त्यति धेरै लाइक कमेन्ट आउने होइन, त्यो किसिमको पर्फर्मेन्स भएको ठाउँबाट मजाले कमाइ हुन्छ। तर बालेनको फेसबुक चाहिँ नेपालमा भर्खरै मात्रै मोनिटाइज दिएको फेसबुकले भएको कारणले गर्दा पहिले पहिले चाहिँ उनले फेसबुकबाट कमाएको भनेर पत्याउन मिल्दैन, किनभने उनको फेसबुक नेपालमा एडमिन थियो होइन, कुमार बेन र बालेन शाह दुईजना एडमिन छन् त्यो फेसबुकमा। र नेपालमा एडमिन भइसकेपछि पहिले नेपालमा एडमिन भएको फेसबुकलाई चाहिँ मोनिटाइज थिएन, भर्खरै मात्रै केही यो जेनजी आन्दोलनको।
लगतै जेनजी आन्दोलनभन्दा अगाडि लगभग 6-7 महिना मात्रै फेसबुक मोनिटाइज भएको, त्यस कारणले गर्दाखेरि उनको युट्युब बाँकी अन्य प्लेटफर्मबाट कमाइ भएको हुनसक्छ। खैर, सबै कुराहरू भोलि पर्सि छानबिन गर्दै जाँदा प्रमाणित हुन्छ र बाँकी अन्य मन्त्रीहरूले पनि आफ्ना स्रोत खुलाएका छन्। कसैले पैतृक सम्पत्ति भनेका छन्, कसैले के गरेर कमाएका छन्, कसैले कहाँ काम गरेर कमाएको स्रोतहरू सबै खुलाएका छन् र तपाईँले यो कुरा चाहिँ नेपाल सरकारको आधिकारिक वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। खैर, अन्त्यमा मन्त्रीहरूको यति धेरै सुनै सुन देख्दा तपाईँको मनमा के प्रश्न चिन्ह खडा भयो, कमेन्ट गर्नुहोला।